नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा हामी लामो समयदेखि एउटा कुनै पनि पेसामा आबद्ध भएर काम गर्दै आउनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। सोही क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको चिया गफ कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ साहित्यकार जयबहादुर घिमिरे। उहाँले कथा लेख्नु भएको छ, कविताहरू लेख्नु भएको छ। यसका साथसाथै उहाँले गीत सङ्गीतमा पनि आफ्ना गीतहरू पनि आफूले लेख्ने गर्नुभएको छ। उहाँको यो साहित्यतिरको यात्रा कसरी सुरु भयो र यो अनुभवहरू कस्तो छन्, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया कतिको लिने गर्नुहुन्छ यहाँले?
चिया म खान्छु तर चिनी अलिक कम भएको खाने गर्छु।
अब यो तपाईँ साहित्यमा आबद्ध भएर काम गर्दै हुनुहुन्छ, कथा लेख्नुहुन्छ, कविताहरू पनि धेरै लेख्नु भएको छ। साहित्यप्रतिको रुचि चाहिँ यहाँको कसरी बढ्यो?
यो चाहिँ के अरे मलाई चाहिँ पीडाबोध अभिव्यक्त गर्दा नै म साहित्यकार भएछु थाहै नपाई। त्यसरी मलाई एउटा गाउँघरमा एक किसिमको थिचोमिचो अलिकति निकै नै पीडादायी घटना घट्यो, जसमा मैले भन्नुपर्दाखेरि एक मुक्का खाएँ पनि के समाजको सामुन्नेमा। अनि ती साथीहरू हेर्नेहरूले पनि अलिकति त्यो शक्तिको पहुँचको पछाडि राखेर मुख दर्शक बनिदिएर म प्रति सहानुभूति अभिव्यक्त गर्न उनीहरूले नसकेपछि त्यसको प्रतिकार गर्नलाई मैले एउटा कथा जन्माएछु जसको नाम कालेजको शिकार भयो। र यो कथा त्यहाँ स्थानीय पत्रिकामा निस्किँदा त अब यो त थ्रेटेन दिएको, बन्दुक पड्काउँछु भनेको के गरेको हो भनेर एकचोटि सिडिओसम्म उपस्थित मलाई गराइयो। तर मैले पनि त्यसो गरेको कारणले गर्दा यो अन्त पनि छापिन्छ कि मेरो कथा भयो कि भएन भन्ने परीक्षा गर्नलाई मैले अलिक त्यो साहित्यिक अनुशासनभित्रभन्दा बाहिर गएर धेरै ठाउँ छाप्न पठाएँ। यो करिब करिब 5-7 ठाउँमा छापिएपछि गरिमामा अन्तिममा पुगेर टुङ्गो लाग्यो। अनि गरिमामा सातौँ पटकको छापियो, गरिमामा चाहिँ अन्त छापिएको 7 पटक भएपछि गरिमा पक्राउ परेछ। अविनाश श्रेष्ठलाई त्यो प्रेस काउन्सिलको एकजना सरले तपाईँहरू के छाप्नुहुन्छ, यो त यो प्रेस काउन्सिलमा मैले यहाँ सातौँ पटक पढेँ भनेर अविनाश श्रेष्ठलाई झ्याँको झार्नु भएछ। म चाहिँ लेखकीय पारिश्रमिक पनि पाइन्छ अरे त्यहाँबाट निस्केपछि भनेर पारिश्रमिक लिन जाँदा त तर साहित्यिक गाली त मिठो पनि हुँदो रहेछ, अरू बेला भए अरू गाउँमा बाजेको जस्तो भएन। उहाँले मलाई भन्नुभयो, तपाईँ गरिमाको गरिमालाई यस्तो हिलो छापेर अझ पारिश्रमिक लिन आउनुभएको, भन्नुहोस् यो कथा तपाईँले कति पटक निकाल्नुभयो, यो कति पटकमा यहाँ आयो भन्नुभयो। म त त्यस पछाडि त अवाक बोल्न नसक्ने भएँ अनि चुप लागेँ। अनि त्यस पछाडि पारिश्रमिक मैले वास्तवमा गरेको गल्ती पनि हो, तर म के कुरामा सन्तुष्ट थिएँ भने कम्तीमा मैले चाहिँ यसो पीडा अभिव्यक्त गर्न सामान्य रूपमा सङ्खुवासभाको एउटा स्थानीय पत्रिकामा लेखेको कुरो यत्रो कथाको रूप लियो
तपाईँ आफै साहित्यमा रुचि राखेर अथवा साहित्यकार बन्छु, कथा लेख्छु भन्ने हिसाबले हिँड्नुभन्दा पनि आफ्नो पीडालाई व्यक्त गर्दै गर्दाखेरि चाहिँ यो आफ्नो कथा लेख्दै गर्दाखेरि चाहिँ तपाईँ साहित्यकार हुनुभयो।
भयो। त्यसो भएपछि ए हो मैले लेखेको कथाको यत्रो परिचर्चा, अब मैले त ऊर्जा मिल्यो मलाई, अब म अरू पनि लेख्छु भनेपछि जे जे लेखेँ भटाभट राम्रो राम्रो पत्रिकाहरू जस्तै मधुपर्क, गरिमा अनि भारतबाट निस्किने हाम्रो ध्वनि, त्यसमा लिलबहादुर छेत्री के अरे लिलबहादुर छेत्री चाहिँ संरक्षकमा हुनुहुन्छ, मैले नाम हेरेर बिर्सेको, शशि थापा न के थापा गरेको एकजना डाक्टर, उहाँ चाहिँ सम्पादक हुनुहुन्छ, उहाँबाट पनि छापिएछ त्यहाँ मैले लेखेको अरू कथाहरू। अनि त्यसमा त हाम्रो कमलमणि दीक्षित सरले त्यो भारतबाट हाम्रो ध्वनिमा छापिएको समायोजन शीर्षकको कथा पढ्नु भएपछि चाहिँ भाषाविद भनौँ न ठुलो साहित्यकार कमलमणि दीक्षित स्वर्गीय हुनुभयो। अनि उहाँले त मलाई मेल गरेर, म त किमाथाङ्कामा त्यति बेला सङ्खुवासभा जिल्लाको 4-5 दिन पैदल हिँडेर बस्ने ठाउँमा स्कुलमा पढाउँथेँ। अनि त उहाँ त त्यहाँ त के अरे तपाईँको कथा त जयबहादुर घिमिरेजी भारतबाट छापिने स्थापित राम्रो पत्रिकामा छापिएको समायोजन शीर्षकको कथा मैले पढेँ, साह्रै मिठो लाग्यो, धेरै धेरै धन्यवाद भनेर मेल पो पठाउनु भएछ। अनि म त बुढोले त कसैले अनि एकजना झापाको साहित्यकार नाम बिर्सेँ मैले हेर ले भन्नुभयो मलाई त यसरी मेल पठाउनु भयो भनेपछि, ए बुढाले डिसिजन गरे भने त जोसुकैलाई कथा त बुढाको मनपर्ने विधा पनि होइन, त्यसरी मेल गर्नुभयो भने तिमी त तिम्रो कृति त्यहाँ पुर्यायो है बा मदन पुरस्कार दिन बेर छैन नि सम्म भन्नुभयो मलाई।
अब जसरी तपाईँले यो क्षेत्रमा आबद्ध हुँदै गर्दाखेरि नै यो साहित्यको बारेमा बुझ्नु भएको थिएन, साहित्य चाहिँ के हो त, कसरी बुझ्नु भएको छ? अहिले त अब धेरै किताबहरू लेख्नु भएको छ, कविताहरू लेख्नु भएको छ यहाँले।
साहित्य मेरो विचारमा आफूले भोगेको सार्थक जिन्दगी जो अरूलाई प्रकाश पार्दाखेरि प्रेरणादायी बनोस्, यो नै साहित्य हो भन्ने लाग्छ मलाई। भोग्दै बन्दै जाँदाखेरि सार्वजनिक गर्न हुने, अरूलाई उदाहरण बन्न हुने कुराहरू लेखिनुपर्छ जो साहित्य हुन्छ मेरो दृष्टिमा।
अब यो लेखकहरूमा पनि फरक फरक किसिमका लेखहरू लेखकहरूले लेख्नुहुन्छ। लेखकमा हुनुपर्ने गुण चाहिँ के हो खासमा?
त्यसो त मलाई के लाग्छ भनेदेखि यो अहिले स्वर्गीय हुनुभयो के अरे रामेछाप जिल्लामा पढाउने एकजना हेर बिर्सिने बानीले उहाँले मलाई भन्नुहुन्थ्यो कि यो गुट गुटमा मलाई मन नपरेको, चित्त नबुझेको कुरा के छ भने लेखक पनि पार्टी पक्षीय छन् क्या, आफ्ना पार्टीको गुणगान गाउने लेख्ने। तर म चाहिँ योबाट पृथक मान्छे हुँ। मैले यस्तो धेरै लेखेको पनि होइन, तर त्यसरी चाहिँ मैले लेख्दै लेखिनँ, बरु यस्तै लेखाइको विरोध गर्दा म साहित्यकार भएको हुँ। सत्य कुरै लेख्नुपर्छ, सत्य कुरै लेख्नुपर्छ।
लेखकहरूकै विरोधको कारणले गर्दा।
किनकि लेखकले एकजना विद्वान मान्छेको मैले कुरा सुने हो त डाक्टरले बदमासी गरिदियो भने दुई चारजना मान्छेको त ज्यान जान्छ। के अरे शिक्षकले बदमासी रोल खेलिदिए भने सयौँ विद्यार्थीहरूको भविष्य बर्बाद हुन्छ। तर एउटा के अरे ठुलो लेखकले यदि बदमासी गर्यो भने युगौँ युगलाई पछाडि धकेल्ने पावर हुन्छ अरे। जसरी मलाई याद छ यो 1835तिरको के अरे एकजना बेलायतमा के अरे बेलायती एकजना साहित्यकार छन्, जसले चाहिँ हामीलाई के गरे, उनको नाम चाहिँ मैले कोड गर्नु पर्थ्यो, उनलाई के भनिन्छ भने बेबिङ वासिङटन, होइन होइन होइन, मेकोले, बस मेकोले, एचबी मेकोले भन्छन्। मेकोले हो, यिनले हामी पूर्वीय मान्छेहरूलाई डोमिनेट गर्नका लागि यस्तो पाठ्यक्रम सेट गरेर तयारी गरेका छ कि अझै हामी पढ्ने बहानामा, डिग्री गर्ने बहानामा प्रशस्त पैसा खर्च गर्ने, जीवन समयको बर्बाद गर्ने पोजिसनमा छौँ भन्ने लागिरहेछ। त्यस्तो सेट गरेर भारतलाई त्यो पछाडि पर्ने किसिमको कुरा गरे। संस्कृतमा हाम्रा राम्रा राम्रा भएका जुन आदर्शका जुन उनीहरूले अध्ययन गरे, अझै पनि पढाउँछन्, त्यस्ता कुराहरूलाई चाहिँ उनीहरूले लगे, संरक्षण गरे अनि संस्कृत स्कुलहरू जलाउने, खेद्ने, डोमिनेट गर्ने सम्म गरे। अस्ति सुन्नु भएन केही समय अगाडि कहाँ संस्कृत पढाउनेहरू चाहिँ हुँदैन भनेर माओवादी कालमा पनि स्कुलहरू जलाउने, संस्कृत पढाउने मास्टरहरू भागाभाग गर्ने सम्म गरे। तर वास्तवमा मान्छेले बोलेको पहिलो भाषा रहेछ यो। त्यसो भएको हुनाले लेखक भए भन्दैमा त्यो लेख्न त खोइ के छ, छोकडी कैसे फसाइए भनेर पनि यत्र ठेली देखाएको छु मैले। लेखक हो नि, के अरे किताब बनाएको छ, प्रेसमा छापेको छ, तर त्यस्तो लेखक मन पर्दैन मलाई।
अब यो तपाईँले आफ्नै पीडालाई चाहिँ पोख्दै गर्दाखेरि लेख्नुभएको कथा भनेर भन्नुभयो अगाडि, कालिजको शिकार, यसको बारेमा अलिकति भनिदिनुहोस् न, के छ यसभित्र चाहिँ?
हो। यो कथा यो भित्र के छ भने मान्छेलाई के अरे थिचोमिचोमा पर्यो भने सबैले बिरालोलाई पनि दसैँ दिशा थुनेर चुट्यो भने घाँटीमा पक्राउँछ अरे। त्यस्तै एउटा विद्रोहको स्वर यहाँनिर चाहिँ यसरी गरियो भने यसरी मान्छे विद्रोही हुन्छ है, खबरदार, बिरालोलाई पनि दसैँ दिशा छेकेर कुट्नु हुँदैन, घाँटी पकडला भन्ने किसिमको सन्देश यहाँ दिन्छ। जुन कथा चाहिँ म यहाँ के अरे समय मिल्छ भने वाचन गर्न पनि चाहन्छु।
वाचन गरेर सुनाइदिनुहोस्।
ल हस्। शीर्षक कालिजको शिकार। फागुनको महिना, कृष्ण पक्षको निष्पट्ट अँध्यारो, रातको 3 बजे, दिउँसो भए तल हेर्दा रिँगाटा लाग्ने भिर, ठाउँ ठाउँमा गुराँसको बोट, गाउँ बस्तीबाट 2 घन्टाको दूरीमा रहेको जङ्गलको अपट्टे भिरमा एउटा टर्चको प्रकाशको सहायताको भरले अत्यन्त सानो मान्छे हिँडेको गोर पहिल्याउँदै म वासस्थान फर्कने सुरमा छु। म पनि एक चुरुप चिया पिउँ है, आखिरी हाम्रो चिया गफै हो। खुट्टा लग लग कामिरहेको छ, सानो पोथ्रो गुराँसको फेदमा छु। 3 महिनादेखिको भगीरथ प्रयत्न पश्चात आज मेरो कालिजको शिकार गर्ने लक्ष्य पुरा भएको छ। तर मेरो जोस जाँगर भने यौन समागमको कार्य पश्चात वीर्य स्खलन भएको पुरुष यौनाङ्ग बराबर मानसिक तथा शारीरिक रूपले दुर्बल भएको छ। मेरै अगाडि गुराँसको फेदमा मैले हानेको भरुवाको छवटै छर्राहरू छातीभरि लागेर मूर्छित कालिज मुखबाट रगत छाड्दै प्याक प्याक मुख बाहिरहेछ। मलाई दसैँमा खसी च्याट्ट छिनेर टाउकोले मुख बाउँदा पानी हालिदिएको सम्झना आउँछ। नजिकै कतै पानी छैन। मेरो हात पनि कति ज्याद्रो रहेछ। निकै बेर भयो, कालीको प्राण पखेरु उड्न सकेन। टिपेर मुन्टो पो बटारिदिए छिट्टो मर्ने थियो कि भन्ने सोचेँ। फेरि त्यसो गर्न पनि हात कामेर मैले सकिनँ। मलाई भूतप्रेतको पनि पटक्कै डर लाग्दैन। शिकार खेल्न प्रतिबन्धित चरा कालिज पनि हो। तथापि अहिले पुलिस यहाँ आइपुग्दैन। म भरुवा लुकाइवरी सुरक्षित स्थानमा पुग्न सक्छु। कहाली लाग्दो भिड पनि अहिले आइपुगेको छैन। सुरक्षित ठाउँमा उभिएको छु। हिंसक जन्तु यो भिरमा सजिलै मध्यरातमा किन पो आउँथे र? तर पनि म किन थरथरी कामेको हुँ, आफै छक्क परिरहेको छु। सोध्छु, यस्तो भयानक नृशंस अपराध यो जीवनको उत्तरार्धमा आएर किन गरेँ? हरे शिव, यसले मेरो के बिराएको थियो र मध्यरातमा निधाएको मौका छोपी यस्तो अपट्टे भिरमा ज्यानको बाजी राखी यो शिकार गरेँ? आखिर म जुनीभरिको शिकारी पनि त होइन। भएन। ओशो तथा महात्मा गान्धीको आत्मवृत्तान्त पढेपछि आजसम्म खाइल्याएको खसीको मासु पनि यसै पालिको दसैँदेखि बहिष्कार गरी शाकाहारी बनेको छु। मासु खानको लोभले मैले यो निरीह चरालाई हत्या गरेको होइन। यसो सोध्छु, निशाना परीक्षण त भयो, उडाइदिउँ भने यो बाँच्नेवाला छैन। राम्ररी सास जान दिएर टिपेर लगी छिमेकीलाई खाना दिने र जीवनभर पुनः यस्तो अपराध नदोहोर्याउने प्रतिबद्धता त मनमा नै त्यति बेला नै गरे। तर के यो दृश्य चित्रगुप्तले देखिराखेका छैनन्? पापको अभिलेख दर्ता भएन होला र? पापको अभिलेख दर्ता भइसकेन होला र? अवश्य भयो। यदि पुनर्जन्मको अस्तित्व यथार्थ हो भने मैले त्यस पापको सजाय भोग्नु नै पर्नेछ। कालिजको सट्टा त्यही मानवको छाती कालिजको बरु मलाई भोग्नु नै पर्नेछ। बरु मलाई यहाँसम्मको क्रूर नियति बनाउन कसको हात छ? त्यसैलाई पहिचान गरी कालिजको सट्टा त्यही मानवको छातीमा विद्यमान कानुन छली गोली वर्षाएको भए मलाई यति धेरै डर पक्कै लाग्ने थिएन। चित्रगुप्तले पनि विवेक पुर्याएर त्यसको अभिलेख राख्ने थिए होलान्। यस कालिजको कहीँ कतै नालिस उजुर गर्ने हैसियत थिएन। उसले बदला लेला भन्ने डर पनि मलाई नभएर नै मैले यो निरीह पक्षीको नृशंस हत्या गरेँ। मैले यो सोचिसक्दा कालिजको प्राण पखेरु उड्यो। ललाकलुलुक भएको कालिज टिपेर झोलामा हालेँ। पिठ्युमा बन्दुक भिरेर हातमा टर्च बोकी घर फर्किँदैछु। भिरमा 2-4 दिन अघि आगो लागेको हुनाले समाउने कुनै झार बुटोको नाम निशाना नै छैन। सबै छुराले कपाल खोब्रेको टाउको जस्तो छ। अत्यन्त सानो मानिस हिँडेको ठाउँ ठाउँमा निशाना भेटिन्छ। कथम कदाचित खसियो भने ठुलै प्रयत्न पश्चात मात्रै चिनो चपेटा भेटिन सक्ला, नत्र यहीँबाट झरेको अरे भनी ठाउँ पहिल्याएर काजक्रिया गरे हुन्थ्यो। दिउँसो भए रातमा त त्यो पनि असम्भव। पाठकवृन्द, तपाईँलाई लागिरहेको होला यति ठुलो खतरा मोलेर शिकार गर्नुको औचित्य चाहिँ के त? म कुरा खोल्दैछु। कुरा 2-3 महिना अघिको हो। मेरै घर अगाडि ल्याएर आँगनमा चराले कुन्नी कता हो कताबाट हो पाकेको रुद्राक्ष आधा बोक्रा खाएको आधा बाँकी रहेको खसालेको रहेछ। रुद्राक्ष भन्नाले दाना। छोराले भेटेछ, मलाई देखायो। राम्ररी बोक्रा तासेर हेरेँ, 18 मुखे पो रहेछ। हतार हतार बजार लगी 80,000मा बिक्री गरेँ। लोभको कारणले गान्धी झैँ इमान्दारीमा हुन सकिनँ, यसमा लज्जित छु। यो कसको हो भनेर दानाका रुख हुनेहरूलाई सोध्न म गइनँ। फटाफट 10 वर्ष अघिदेखि स्थगित रहेको मेरो बरन्डा घर बरन्डा 10 वर्षदेखि स्थगित रहेको मेरो बरन्डा बनाई घर सिँगार्ने काम दसैँ न तिहार पुरा पो गरे। मेरा छिमेकीहरू मुखिया बा र अन्य एक दुईजना ज्यादै निम्न कोटिको ईर्ष्या गर्ने गर्थे। उनीहरू मैले कहाँबाट पैसा ल्याएर आज 10 वर्षदेखि सिँगार्न नसकेको घर सिँगारी बसाइवाला भएर पनि उनीहरूको भन्दा राम्रो बनाए पत्ता लगाउन अनेक उपाय गर्दै थिए। मैले दाना भेटेको कुरा गाउँघरमा हल्ला पनि त गरिनँ, किनभने मेरो दानाको रुख थिएन। कसैले मेरो हो भनी दाबी गर्न आउने सम्भावना पनि थियो।
त नजिकै छिमेकीका धानका रुखहरू पनि थिए। फेरि म त्यस ठाउँमा बत्ती, पानी, शिक्षा, स्वास्थ्य सदरमुकाम नजिक भएको कारणले अन्य स्थानबाट बसाइँ सरेर आएको निम्सरो प्रवृत्तिको बसाइँवाला न थिएँ, बसाइँवाला थिएँ तथा बसाइँवाला थिएँ, कहाँ पुगेँ एक मिनट, बसाइँवाला थिएँ। तथापि त्यहाँका पुराना मुखिया बाहरूका अरौटे भरौटे कसैलाई स्वस्ति गर्ने प्रवृत्ति भने ममा थिएन।
हामी यो कथालाई फेरि यो विश्रामपछि सुन्नेछौँ। यो हाम्रो अलिकति विश्राम लिने समय भएको छ, छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी साहित्यको बारेमा कुराकानी गरिरहेका छौँ। साहित्यकार जयबहादुर घिमिरे आज हामीसँग हुनुहुन्छ। उहाँले कथा कविता लेख्नु भएको छ। उहाँले लेखेका कथा र कविताहरू पनि सुनिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
यो अगाडि जुन तपाईँले कालेजको शिकार भन्ने कथा हामीलाई सुनाउनु भयो, त्यो कथामा चाहिँ आफ्नै पीडालाई पोख्न व्यक्त गरिरहनु भएको थियो।
हो,
जुन एउटा घटना घट्यो त्यही कारणले गर्दाखेरि मैले चाहिँ यो कथा लेखेँ भन्नुभयो, त्यो घटनाको बारेमा अलिकति जानकारी दिन मिल्छ?
घटनाको बारेमा जानकारी दिन चाहिँ एउटा मेरो घर जग्गाको साँच सिमानाको न्युमा मेरो सिमाना अलिकति मिचिएको थियो, समाज जुटेका थिए। अनि त्यो समाज जुटेर हेरेर उनीहरूले यहाँसम्म यसो गरेर मिल भनेर समाजले निर्णय गरेको कुरा मैले माने र त्यस दिन त्यो सभा विसर्जन भयो। तर पछि फेरि त्यस कुरालाई मान्दिनँ भनेर उहाँले फेरि पनि अलिक 1-1.5 मिटर खाँदारीको जग्गा अब 2-3 लाख रुपियाँ मिटरको थियो, फेरि 1-1.5 मिटर वर सरेपछि उहाँले फेरि यसो गर्नुभयो भनेर फेरि मान्छे मैले बोलाउँदा
त्यो आफ्नो समस्यालाई चाहिँ जुन यो कालेजको शिकार भनेर लेख्नु भएको छ, त्यो चाहिँ आफ्नो समस्यामै आधारित रहेर चाहिँ
होइन होइन म भन्दैछु लाई बिम्ब भन्छ नि, त्यो कुरालाई नै लेखेँ भने त साहित्य भएन त। अनि त्यसकारण त्यहाँ भएको दुःखलाई एउटा बिम्ब बनाएर मैले चाहिँ अभिव्यक्ति गर्नलाई त्यसरी जन्मेको त्यो पृष्ठ, त्यसलाई के भन्छ, रचना गर्भ चाहिँ त्यहाँबाट उठेको। अनि फेरि त्यहाँ त्यसो भएका बेलामा मलाई त्यो छलफल गरेका बेलामा चाहिँ मेरो एकजना मुखिया बा भन्ने 60 वर्षको बुढो मान्छेले उता फर्किराखेको बेलामा यहाँ नाकमा कुट्नु भयो क्या। अनि त्यसो भएपछि त्यो त्यत्रो मान्छे बसेका ठाउँमा पनि त्यसो गर्दा अरू बुढा मान्छेसँग त मलाई रिस उठेन, केही भएन, ऊ त प्रतिद्वन्द्वी भए, उनका मनमा पनि अब एउटा कुरा छ, यहाँनिर 6 लेखेर त हजुरले हेर्दा 9 हुन्छ, के अरे त्यो इङ्ग्लिसमा 6 लेखेँ भने मैले हेर्दा 6 हुन्छ, दुवैको आफ्ना आफ्ना पाटाले हेर्दा त ठिक हो नि। त उहाँलाई पनि लागेको थियो होला कि मैले नै थिचोमिचो गरेँ, त्यसो भएको हुनाले। तर अरू मान्छे त निर्णायक हुनुहुन्थ्यो, उहाँहरू किन मौन बस्नुभयो? यही कुराबाट मेरो विद्रोह सुरु भयो।
सुरु भयो। अब तपाईँले यो कथा लेख्दै गर्दा अथवा कविताहरू लेख्दै गर्दाखेरि चाहिँ अब अहिले कविता पनि लेख्नु भएको छ, यो वकिल भन्ने कविता चाहिँ अलिकति चर्चित नै छ, यो वकिल भन्ने कविता अलिकति वाचन गरेर सुनाइदिनुहोस् न।
छ हो हुन्छ। यो वकिल शीर्षकको कविता मैले के अरे ल म सरासर कविता बताउँछु। वकिल, कति राम्रो पेसा तिम्रो टाई कालो सुट, कति राम्रो पेसा तिम्रो टाई कालो सुट, गहिरिएर हेऱ्यो भने रहेछ अद्भुत, गहिरिएर हेऱ्यो भने रहेछ अद्भुत, निर्दोष निर्दो ब्रह्मज्ञानी भन्ने जानी जानी, निर्दोष निर्दो ब्रह्मज्ञानी भन्ने जानी जानी, कठघरामा स्वागत गर्छौ पैसा आउँछन् भने, कठघरामा स्वागत गर्छौ पैसा आउँछन् भने, घाइते बनी मृग ढल्दा ब्यादा हाँसेसरी, घाइते बनी मृग ढल्दा ब्यादा हाँसेसरी, बहस गर्छौ इजलासमा मुड्की बजारी, नाना भाँती तुक्का जोड्दै गर्छौ वकालत, साँचोलाई झुठो भन्ने, यहाँ त अभिव्यक्ति नराम्रो आउँछ तैपनि अब भने मैले, साँचोलाई झुठो भन्ने थुक्क तिम्रो हक। यसलाई छाप्दा चाहिँ धन्य बनाउनुपर्छ भन्नुभएको छ सम्पादकले, त्यसो पनि गरौँ। साँचोलाई झुठो भन्ने धन्य तिम्रो हक, यस्तो पेसा गर्नुभन्दा भोकै मर्छु म त, यस्तो पेसा गर्नुभन्दा भोकै मर्छु म त, कुल्ली ज्यामी भरिया बन्दा कसले सराप्छ त, कुल्ली ज्यामी भरिया बन्दा कसले सराप्छ त, चाहे हौ निजी वकिल चाहे सरकारी, चाहे हौ निजी वकिल चाहे सरकारी, यस्तो चुत्थो काम गर्ने दुवै बराबरी, यस्तो चुत्थो काम गर्ने दुवै बराबरी, सिस्नो खाऊ झुम्रो लाऊ फलाऊ अन्न पानी, सिस्नो खाऊ झुम्रो लाऊ उब्जाऊ अन्न पानी, कालो सुटमा सजिँदैमा ठुलो हुन्नौ नानी, कालो सुटमा सजिँदैमा ठुलो हुन्नौ नानी। गान्धी जस्तै वकिल बन, गान्धी जस्तै वकिल बन, सत्य मात्रै बक, गान्धी जस्तै वकिल बन, सत्य मात्रै बक, नैतिक रूपमा झुठो बक्ने कहाँ छ तिम्रो हक, नैतिक रूपमा झुठो बक्ने कहाँ छ तिम्रो हक। धन्यवाद।
हजुर, यो कविता चाहिँ तपाईँले अब कथा र कविता लेख्दै गर्दा आफ्नै पीडालाई चाहिँ व्यक्त गरिराखेको हुन्छु भनेर भनिराख्नु भएको थियो। यो कविता चाहिँ के कारणले लेख्नुभयो अथवा कसरी फुर्यो?
एक्चुअल्ली राम्रो कुरा सोध्नुभयो। यो कविता, यो कालिजको शीर्षक लेखेपछि मानिसहरू स्थानीयहरूलाई चोट पर्यो, साहित्य नजानेका मान्छेहरूलाई भयो, के अरे जसले घटना बुझेका छैनन्, यो पृष्ठभूमि थाहा नपाएका मान्छेलाई यो देश विदेशमा कालिजको शिकार कथा मात्रै भयो। पृष्ठभूमि बुझेका जिल्ला स्तरका मान्छेहरूलाई घोचपेच गर्ने, छेडव्याङ्ग्य गर्ने कुरा भएर यसबाट त्यहाँका साथीभाइहरू चिडिए, जसले मलाई त्यही बहानामा अर्को एउटा कुटाकुटको स्थिति सिर्जना गरेर ज्यान मार्ने मैले प्रतिकार गरेँ, उनीहरूले मलाई पिटे, म प्रतिकार गरेँ, प्रतिकार गर्दा मैले पनि उनीहरूलाई पिट्नु पर्यो, मुद्दाको कुरा भयो। अनि मलाई चाहिँ म त अब निरीह निर्दोष थिएँ, अलिकति शक्ति कम भएको र कुनै पार्टी फेरि एउटै नपच्याउने त्यस्तो मान्छे भएपछि मलाई चाहिँ हाम्रो परिवारलाई ज्यान मार्ने उद्योगको मुद्दा दर्ता गरियो सङ्खुवासभा जिल्ला अदालत। र त्यो मुद्दाको सिलसिलामा धनकुटा पुनरावेदन अदालतमा म आएपछि एउटा उपसचिव स्तरको वकिलले त्यो के अरे न्यायाधीशसँग बहस गर्दाखेरि मलाई थुन्नुपर्छ, यो मान्छेलाई धरोटीमा छोड्नु हुँदैन भनेर त्यति बेलाको न्यायाधीशले गरेको कुरा म कोट गर्न चाहन्छु। एकजना न्यायाधीश द्वय, एउटा सत्यमोहन जोशी थारू, अर्कोजना मैले बिर्सेँ हो, बिर्सिने मान्छे कटुवाल छ बलराम कटुवाल, यस्तै न्यायाधीश हुनुहुन्थ्यो। उहाँहरू दुईजनाले धरौटीमा पनि लिनु पर्दैन यो मान्छेलाई, धरौटी मुक्त गरी साधारण तारिकमा राखेर आवश्यक कारवाही गर्नु भन्ने फैसला गर्नुभएको छ। नजिर छ त्यस्तो। ज्यान मार्ने उद्योग लाए मान्छेलाई थुनामा राखेर कारवाही गर्नुपर्ने यदि दोषी थियो भने। तर उहाँहरू यतिसम्म मेरो निर्दोषितालाई उहाँहरूको नजरमा देखियो कि के अरे धरौटी पनि राख्नु पर्दैन, यो चाहिँ साधारण तारिकमा राख्नु भन्ने आदेश भएको छ। अनि त्यसो भएको हुनाले त्यो वकिलले म मेरो नजरमा हेरेर मलाई थुन्नुपर्छ भन्दा उसले मेरो नजरमा हेर्न नसकेको थियो। म चाहिँ कसरी हेर्थेँ, ए वकिल, मेरा आँखाले भनेको उसलाई बोल्दैन थियो, तर मेरा आँखाले के भन्थ्यो भने पख त यदि यही कुरा अभिव्यक्त भयो र यदि म थुनिनु पर्यो भने खबरदार गर्थेँ मेरा आँखाले सिधा हेरेर नजरले। तर वकिल चाहिँ थुन्नुपर्छ भनेर घुप्टो परेर यसरी मतिर हेर्न नसकेर उनको भित्र मनले भनेको थियो कि यो मान्छे अपराधी होइन भनेपछि कसरी हेर्छ त, त्यो भित्र नि ब्रह्म त छ नि, त्यो त उसले देखेको कुरा भयो। अनि त्यस्तो देखेपछि मलाई उसको त्यति बेला म उन्मुक्त भएर मेरा मनले भनौँ कि जागिर खाने निरीह नि निरीह तिम्रो, साँचो कुरा भन्न नसक्ने भन्ने फिल भएका बेलामा उब्जिएको कविता।
अब यो धेरै कविता र कथाहरू त यहाँले प्रकाशन गरिसक्नु भएको छ, किताब पनि प्रकाशित गरिसक्नु भएको छ। अब आगामी दिनको तयारी चाहिँ के छ?
आगामी दिनको तयारी चाहिँ म अहिले के अरे 25-23 हजार जति पेन्सन खाएर काठमाडौँमा आएर बस्दा त्यतिले धान्न गाह्रो छ। मेरो गाउँघर को घरबारीहरू छोडेर म काठमाडौँ आएँ, यो साहित्यिक सम्पर्क यताउति ठुलो ठाउँ भन्दै खोज्दै। त्यसो भएपछि मैले एउटा फलफुल पसल थापेको छ। त्यताको ध्यान अलि बढी भएको हुनाले म अहिले केही समय सकेको छुइनँ। अब मेरो छोरा दुईटाहरूको बिहा पनि गरिसकेँ, उनीहरूलाई मेलो मेसो उनीहरूले एउटा छोरो आफ्नो आफ्ना खाने मेलोमा उनीहरू भइसके। अब बाँकी दिन चाहिँ म अध्ययन गर्ने, अध्ययन गरेपछि मात्रै हुँदो रहेछ, लेख्ने भनेर त्यत्तिकै हुँदो रहेनछ। जसरी आम्दानी गर्न सकिएन भने खर्च गर्न सकिँदैन नि। लेखक हुनु अघि गतिलो पाठक भएको हुनुपर्छ भन्ने लाग्छ मलाई। अनि कमाइन्छ अनि खर्च हुन्छ। त्यसैले यो कमाउने बाटै अहिले छोडेको बेला भएको छ मेरो। अब म पहिले कमाउँछु, यो भनेको पढ्छु, समसामयिक घटनाहरूमा अपडेट हुन्छु भनौँ न। अनि अपडेट भए पश्चात आगामी दिन चाहिँ यसरी अध्ययनमै बिताउने मेरो रुचि छ।
केही अब प्रकाशित गर्ने केही कथा कविताहरू, किताबहरू निकाल्ने केही तयारी छ अहिलेको अवस्थामा?
छ यिनी मैले त भोगेकै कुराहरू अरूको लागि उदाहरणीय बने जस्तो मलाई लागिरहेछ। जहाँ सुनाउँछु त्यसै भएर बाटो भएको हुनाले त्यही मुद्दाको मिसिलहरू समेत अनि यी अरू भोगाइका कुराहरू अनि यी जन्मिएका कथा कविताहरू तयार भएका चिजहरूलाई चाहिँ एउटा कृतिको रूपमा। अनि विशेष गरी मलाई यो भोटखोला हिजो अस्ति भर्खरै किबाङ पुस्तक विमोचन गर्नुभयो के अरे राजकुमार राई सरले, हाम्रो गाउँले दाइले। अब त्यो चाहिँ एउटा लाउरेको जिन्दगीपट्टि चाहिँ के अरे कसैले पनि नलेखेको, अनि फेरि विशेष गरी महिला पात्र अब बढी हाम्रा उपन्यासहरू बासन्ती, मनोहरा, रूपमती यस्ता यस्ता नामका मात्रै बढी भए। पुरुष पात्रको पनि लेख्छु भनेर उहाँले एउटा चाहिँ, अनि फेरि त्यसमा नि लाउरेहरूले मलाई यस्तो ल्याइदिए लाउरे, आउँदा घडी ल्याइदिए चाहिँ भन्ने, ए लाउरे तँलाई कति दुःख भयो भनेर कसैले सोध्छ? हो त्यो पाटोको उजागर गरेर उहाँले लेख्नु भएको छ। त्यस्तै अब मलाई पनि के लागेको छ भने मैले त भोटखोला बसेको छु है, भोटखोलामा भोटेहरूको संस्कारहरू, भोटखोलाको जिन्दगीहरू, दुर्गम दुःखको कुराहरूको मसँग अनुभूत छ र तिनै कुराहरूलाई समेटेर एउटा चाहिँ उपन्यास लेख्ने तयारीमा म छु।
अब त्यो चाहिँ कति समयमा हामीले पढ्न पाउँछौँ?
त्यो 2-4 वर्ष लाग्छ। अब म फुत्त उहाँले धेरै मान्छेहरूको मैले हेरेँ कति के अरे मदनमणि दीक्षितले लेख्नुभएको एउटा हेर न, हजुरलाई याद छ, चर्चित किताब छ, महिलाको नामबाट लेखिएको। यस्तो साह्रो भुल्ने बानी चाहिँ मैले त औषधि नै गर्नुपर्छ झैँ भइसक्यो के। उहाँले लेखेको चर्चित पुस्तक धेरै समय लगाएर लेख्नु भएको छ।
त्यो नाम जुनसुकै भए पनि यहाँले भन्नुहोस् न सन्दर्भ।
धेरै टाइम लगाएर उहाँले मेहनत गरेर 30 वर्षमा प्रकाशन गरेको भएको हुनाले हतार गर्ने कुरा होइन रहेछ भन्ने लागेको छ। ढिलो होस् छोरो भन्छन् नि, अब म तयारीका साथ बिस्तारै 2-4 वर्षमा निकाल्छु र अलि त्यसरी हतार गर्दिनँ।
यो तयारीका साथ अगाडि बढ्दै आउनुहुन्छ।
त्यो सस्तो लोकप्रियताका लागि हतार गर्ने कुरा लागेको छैन, बिस्तारै लेख्ने।
हजुर, हाम्रो कार्यक्रमलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यत्रो संसारभरि प्रसिद्ध लोकप्रिय टेलिभिजनमा म जस्तो एउटा दुर्गम गाउँको सिकारु साहित्यकारलाई जो यो चियागफमा बोलाएर चाहिँ मेरा अभिव्यक्तिहरू प्रसारण गर्ने जुन अवसर दिनुभयो, यसको लागि म धेरै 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 आभार यहाँहरूको टिम, यहाँलाई र यस प्राइम टेलिभिजनलाई म धेरै धेरै आभार प्रकट गर्छु।
धन्यवाद। दर्शकबिन, आजको चिया गफ कार्यक्रममा हामीले साहित्यकार जयबहादुर घिमिरेको अनुभवहरू समेट्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।